अघि भर्खरै मैले दुईवटा गाथा एकैचोटि वाचन गरेको थिएँ। मा पमाद मनुयुञ्जेत, प्रमादमा नरमाऊ। ती बच्चाहरूलाई चाहिँ सम्झाउनेदेखि लिएर उनीहरूलाई धर्म अवबोध गराउने जिम्मा हामीहरूले लिन सक्नुपर्छ। र तपाईँका श्रावक सङ्घहरू बिहारबाट बाहिर ननिस्किनु, यो समय उचित समय होइन। भिक्षाटन पनि नगर्नु, बाहिर पनि ननिस्किनु, होसपूर्वक जीवनयापन गरेर धर्मको अभ्यास गरेर सोही अनुरूप ध्यान गर्नुभयो भने पप्पोति विपुलं सुखं, वास्तविक निर्वाण सम्पत्ति लाभ गर्न सक्नुहुनेछ। नमो तस्य भगवतो अरहतो सम्मा सम्बुद्धस्स। पमाद मनुयुञ्जन्ति बाला दुम्मे धिनो जना अप्पमादञ्च मेधावी धनं सेट्ठं वरक्खति। मा पमाद मनुयुञ्जेथ मा कामरति सन्थवं अप्पमत्तो हि जायन्तो पप्पोति विपुलं सुखं। आजको यस पवित्र अष्टमी दिनको उपलक्ष्यमा यस पद्मचैत्य तुलसीयुक्त धम्म प्राङ्गणमा उपस्थित श्रद्धेय गुरुवर उदयभद्र महास्थविर ज्यूप्रति सादर वन्दना गर्न चाहन्छु र यस पुण्य कार्यमा सहभागी श्रामणेरज्यू, गुरुमाज्यूहरू र उपस्थित सम्पूर्ण गण्यमान्य व्यक्तित्व उपासक उपासिकाज्यूहरू सम्पूर्णमा दिनानुदिनको मङ्गल तथा मैत्री कामना गर्न चाहन्छु। मैले तपाईहरूलाई औँसी र अष्टमीको दिनलाई लक्षित गरिकन धम्मपद अर्थकथा सम्बन्धी देशना गर्दै आइरहेको हो पनि। आज आएर हामीहरूको 25औं गाथा सिद्धिएर 26औं गाथामा हामी प्रवेश गरिसकेका छौँ। अब तपाईहरूलाई कतिको याद छ, योभन्दा अगाडि मैले कुन देशना गरेको थिएँ, कुन धम्मपद अर्थकथा कसको विषयमा चाहिँ देशना गरेको थिएँ भन्ने धेरैलाई याद पनि होला र याद नहोला पनि। आजकल यो देशनालाई चाहिँ हामीहरूले डिजिटल प्लेटफर्मबाट पनि प्रसारित गर्दै आइरहेका पनि छौँ। यदि कसैले छुटाउनु भएको छ भने त्यहाँ गएर धम्मपदका सुरुवातदेखि नै तपाईँहरूले उपदेश सुन्न सक्नुहुनेछ। हामी अहिले 25औं गाथा सिद्धिएर 25औं गाथामा विशेष गरी भगवान बुद्धले चुलपन्थक भिक्षुलाई उद्देश्य राखेर हामीहरू यदि मेहनत गऱ्यौँ, अप्रमादी भएनौँ, धर्मलाई राम्रोसँग निरन्तर अभ्यास गऱ्यौँ भने त्यो धर्मलाई अभ्यास गरेको निरन्तरताको कारणले गर्दा विपुल सुख निर्वाण सम्पत्ति साक्षात्कार गर्न सक्छौँ भन्ने विषयलाई लिएर मैले उपदेश गरेको थिएँ। र आज म तपाईँहरूलाई 26औं र 26औं गाथा सँगसँगै भगवान्ले 27औं गाथा पनि सँगसँगै देशना गर्नुभएको कारणले गर्दा अघि भर्खरै मैले दुईवटा गाथा एकैचोटि वाचन गरेको थिएँ। भगवान बुद्धले विशेषतः हामीहरू पृथकजनहरूलाई अज्ञानता र पण्डित ज्ञानी यो दुई तिनवटा शब्दले धेरै जसो उच्चारण गर्दै उपदेश गर्नुभएको हामीले देख्न सक्छौँ। हामीहरू बेहोसी हुनु, सहीलाई सही भन्न नसक्नु, गलतलाई गलत भन्न नसक्नु र सत्य धर्म अँगाल्न नसक्नु त्यो अज्ञानताको उपज हो। त्यस कारणले गर्दा हामीहरूले के सही के गलत भनेर छुट्याउन नसक्नुको कारणले गर्दा जीवनमा बारम्बार यो संसारमा घुम्दै घुम्दै जन्म र मरणको चक्र घुमाउँदै आइरहेका हुन्छौँ, जसको कारणले गर्दा आज यो जीवन प्राप्त भयो र यो जीवनको मृत्युपछि पुनः फेरि अर्को जीवन प्राप्त हुन्छ, फेरि अर्को जीवन प्राप्त हुन्छ। यो प्राप्त हुनुको मुख्य कारण नै अज्ञानता हो र अज्ञानताबाट नै दुःख उत्पन्न हुन्छ भनेर भगवान बुद्धले भनिराख्नु भइरहेको हामीहरूलाई थाहा छ। त्यसैले गर्दा यो अज्ञानतालाई हामीहरूले हटाउन नसकेसम्म, यो अज्ञानताबाट हामीहरू दूर हुन नसकेसम्म, यो अज्ञानतालाई पूर्ण रूपमा हटाउन नसकेसम्म हामीहरू यो भवचक्र संसारमा डुली नै रहन्छौँ, भागी नै रहन्छौँ र यो दुःख चक्रबाट चाहिँ हट्न सक्दैनौँ।
त्यसैले पनि भगवानले समय समयमा हामीहरूलाई यो अज्ञानतालाई नै हटाउनु, सत्यलाई सत्यको रूपमा बुझ्नु र गलतलाई गलतको रूपमा बुझ्नु, सत्य के हो असत्य के हो त्यसलाई बुझ्नु। त्यो बुझ्ने कसले त भन्दा भन्टेले होइन, हामी आफैले बुझेर अध्ययन गरेर हुन्छ कि या उपदेशहरू सुनेर हुन्छ कि या कसरी हुन्छ, विभिन्न माध्यमहरू छन्, त्यसरी चाहिँ बुझ्न सक्छौँ। आफूले आफूलाई बुझ्नको लागि ध्यान अभ्यासको माध्यमबाट पनि बुझ्न सक्छौँ, या त्यो समय छैन भने ज्ञानको माध्यमबाट पनि बुझ्न सक्छौँ। त्यसरी विभिन्न तरिकाबाट हामीहरूले यो अज्ञानतालाई पहिचान गरेर सही र गलत छुट्याउँदै अगाडि बढ्न सक्यौँ भने भगवानले भन्नुभएको छ पप्पोति विपुलं सुखं, जो व्यक्तिले अज्ञानतालाई बुझ्छ र सत्य धर्मलाई अङ्गीकार गर्न सक्छ त्यस्तो व्यक्तिले पप्पोति विपुलं सुखं, सर्वोच्च सुख प्राप्त गर्न सक्छ भनेर भगवानले यसरी धम्मपद अर्थकथामा उल्लेख गर्नुभएको छ। उहाँले यो पनि भनिराख्नु भइरहेको छ कि पमादमनुयुञ्जन्ति, यानि कि मूर्खपनको स्वभाव भएको व्यक्तिहरू सदैव आफ्नो मूर्खतामा रमाइरहन्छ। आफूलाई थाहा हुँदैन यो मूर्ख हो, यो मूर्खपन हो, तर त्यसैमै रमाइरहन्छ। यो तृष्णा हो, यो चाहिँ दुःखको कारण हो भन्ने कुरा थाहा नभए ताको कारणले गर्दाखेरि, थाहा नभएको कारणले गर्दाखेरि त्यसैमै रमाइरहन्छ। तर त्यसको अलावा यदि मेधावी यानि कि पण्डित व्यक्तिहरू छन् भने ती पण्डित व्यक्तिहरू सदैव आफ्नो अप्रमाद यानि कि बेहोसबाट हटेर होसपूर्वक जुन जीवन छ त्यो जीवनलाई जसरी हामीहरूले सर्वश्रेष्ठ धनलाई रक्षा गर्छौँ त्यसरी नै रक्षा गर्ने गर्छन्। त्यसैले भगवानले के भन्नुभएको छ, मा पमाद मनुयुञ्जेत, प्रमादमा नरमाऊ रे। है, प्रमादमा कोही पनि बेहोसीमा रमाउनु हुँदैन, नरमाऊ। मा कामरति सन्थवं, प्रमादका विभिन्न चिजहरू छन्, विभिन्न तरिकाहरू छन्, अप्सनहरू छन्, हैन। इन्द्रिय संयम गर्न नसक्नु, काम विषयमा भोग गरिरहनु, यो सबै प्रमादको कारण हो। यो इन्द्रिय संयम गर्न नसक्ने, काम विषयमा पनि आसक्त नहो। अप्पमत्तो हि जायन्तो, यदि तपाईँ अप्रमादीपूर्वक ध्यान बस्नुभयो भने पप्पोति विपुलं सुखं, सर्वश्रेष्ठ विपुल सुख प्राप्त गर्न सक्नुहुन्छ, यानि कि निर्वाण सम्पत्ति साक्षात्कार गर्न सक्नुहुन्छ भनेर भगवानले यसरी हामीहरूलाई चाहिँ बेहोसी नहुनु है, होसपूर्वक जीवनयापन गर्नु है भनेर यसरी भन्नुभएको छ। तर हामीहरूको जीवन कस्तो छ त भन्दा अलिकति रिस उठे तापनि त्यो रिसमै हामी रमाइरहन्छौँ। कसैलाई होच्याउनु पर्यो, घिच्याउनु पर्यो, कराउनु पर्यो, त्यसमै रमाइरहन्छौँ। त्यो कराइरहेको अवस्था, रिसाइरहेको अवस्था, मनमा मोह उत्पन्न भइरहेको अवस्था, लोभ उत्पन्न भइरहेको अवस्था, द्वेष उत्पन्न भइरहेको अवस्थामा हामीहरूको होस हुँदैन। त्यो नै ठिक हो, त्यो नै राम्रो हो, त्यो नै सत्य हो भनेर त्यसमै चाहिँ रमाइरहेका हुन्छौँ। पछि पछि होस आउला, तर कसै कसैलाई त होस पनि आउँदैन आफूले नराम्रो गरिरहेको छ भने। त्यसैले समय समयमा आत्मनियन्त्रण गर्न सक्नु पनि पर्दछ। त्यो आत्मनियन्त्रण गर्न सक्नु भनेको अप्पमत्तो हि जायन्तो, अप्रमादीपूर्वक तपाईँहरू ध्यान बस्नुभयो, सत्यलाई सत्य भनेर थाहा पाउनुभयो, गलतलाई गलत भनेर थाहा पाउनुभयो र सोही अनुरूप अप्रमादी भएर ध्यान बस्नुभयो भने मात्र हामीहरूले आफ्नो मनलाई नियन्त्रण गर्न सक्छौँ र नियन्त्रित मनको अभ्यासद्वारा नै हामी पप्पोति विपुलं सुखं, विपुल सुखलाई प्राप्त गर्न सक्छौँ। अहिलेको आधुनिक जमानामा हामीहरूले हेर्ने हो भने आधुनिकरणको कारणले गर्दा, आधुनिकरणको नाममा, स्वतन्त्रताको नाममा धेरै बेहोसी पदार्थहरू पिउनेदेखि लिएर, बेहोसी हुनेदेखि लिएर, मन लाग्ने गर्नेदेखि लिएर अनेकौँ किसिमका विधि व्यवहारहरू विकसित हुँदै गइरहेको अवस्था छ। अब हामीसम्म त हामीहरूलाई थाहा छ, हामीहरू के राम्रो के नराम्रो भन्ने छुट्याउन सक्ने उमेरमै छौँ।
अवस्थामै छौँ र धर्मले पनि हामीहरूलाई खटखटाइरहेको हुन्छ, यो राम्रो गर्नु राम्रो हो, नराम्रो गर्नु हुँदैन भन्ने। तर यसपछिका बालबच्चाहरू, हामी पछिका बालबच्चाहरू, हाम्रा नाति पनातिहरू, उनीहरूले के गरिरहेका छन्, कस्तो जीवनयापन गरिरहेका छन्, मोबाइलमा के हेरिरहेका छन्, त्यो पनि हामीलाई थाहा छैन। भोलि गएर राम्रो नराम्रो के कसरी छुट्याउन सक्ने स्थिति छ छैन त्यो पनि हामीलाई थाहा छैन। बाबु बिहार जाउँ, उपदेश सुन्न जाउँ भन्दाखेरि हुन्छ भन्नेहरू कमै छ। हामीहरूले तानेर कराएर ल्याउँदासम्म पनि पछि हामीहरू नै नराम्रो हुनुपर्ने अवस्था सिर्जना भइसकेको यो युगमा हामीहरू प्रवेश गरिरहेका छौँ। हामीसम्म त हामीहरूले आफ्नो आचरणलाई राम्रो पार्यौँ, व्यवहारलाई राम्रो पार्यौँ। यसपछिका हाम्रा जुन जिम्मेवारी भएका ती अबोध बालकहरू बालिकाहरूलाई सम्झाउनको लागि अवश्य पनि हामीहरूले धर्मको सहारा लिन सकेनौँ या हामीहरूले उनीहरूलाई ज्ञान प्रवाह गर्न सकेनौँ, ज्ञान दिन सकेनौँ भने यसपछिको पिँढीहरूमा धर्म भन्ने हराउँदै जानेछ। धर्म भन्ने जब हराउँदै जानेछ त्यसपछि राम्रो नराम्रो गर्नमा उनीहरूमा भय हुने छैन, लाज हुने छैन। जसको कारणले गर्दाखेरि उनीहरूले यो पप्पोति विपुलं सुखं भन्ने छ, निर्वाण सम्पत्ति साक्षात्कार गर्नु त के, पृथकजनबाट पनि तल्लो स्तरमा गिर्न सक्ने अवस्था हुन सक्ने हुन्छ। त्यसैले उपासक उपासिकाहरू, यो हाम्रो कर्तव्य नै हो कि उहाँहरूलाई, ती व्यक्ति बच्चाहरूलाई चाहिँ सम्झाउनेदेखि लिएर उनीहरूलाई धर्म अवबोध गराउने जिम्मा हामीहरूले लिन सक्नुपर्छ। नत्र अहिलेको अवस्था हेर्ने हो भने, यो नेपालको अवस्थालाई नै हेर्ने हो भने, यसो हेर्दाखेरि संस्कृतिहरू बच्चाहरूले लिँदै गएको देखिन्छ, तर त्यो संस्कृतिमा यदि रमाइलोपन छैन, त्यो संस्कृतिमा यदि बेहोसी हुनेपन छैन, रमाइरहनेपन छैन भने त्यो संस्कृति पनि हराउँदै जान्छ। त्यो संस्कृतिमा नाचगान छैन, रमाइलो छैन भने पनि त्यो हराउँदै जान्छ। त्यस कारणले धर्ममा त्यो किसिमका रमाइलोपन नहुनुको कारणले गर्दाखेरि पनि त्यो धर्मलाई बचाउन अत्यन्तै गाह्रो भइरहेको अवस्था अहिलेको अवस्थामा हेर्न सक्छौँ। यो कुरा अहिले मात्र होइन र यो धेरै व्यक्तिहरूको मनमा लागिरहने, कसले बचाउला या कस्तो होला, पछि गएर के होला भन्ने कुरा अहिले मात्र होइन, भगवान बुद्धको समयमा पनि चलेको थियो। भगवान बुद्ध स्वयंले पनि अलिकति केही व्यवहारहरू नराम्रो हुने बित्तिकै अब यसपछिको धर्म कसले बचाउने होला भन्ने कुराहरू उहाँले पटक पटक आफ्नो उपदेशमा व्याख्या गरेको हामीहरूले सुन्न सक्छौँ। उहाँ आफ्नो जीवनको धेरै समय श्रावस्तीमा बिताउनु भयो, श्रावस्तीको जेतवनाराम विहारमा बिताउनु भयो। त्यो बिताउने क्रममा एक समय त्यहाँ श्रावस्तीमा अत्यन्तै दान गर्ने दानी दाताहरू, बुद्ध धर्मलाई रक्षा गर्नको लागि प्रण गरिरहेका दानी दाताहरू, अनाथपिण्डिक महाजन, विशाखा महाउपासिका लगायत केही आर्य मार्गमा पुगेका उपासक उपासिकाहरू, आर्य मार्गका अगाडि पुगेका उपासक उपासिकाहरू त्यहाँ भेला भएर भगवान बुद्धलाई भेट्न आउनुहुन्छ। भेट्न आउनु हुँदाखेरि भगवान बुद्धलाई उनीहरूले एउटै मात्र बिन्ती गर्नुहुन्छ, भगवान बुद्ध भोलिबाट बाल-नक्खत्त चाड सुरु हुँदैछ, भोलिबाट 7 दिनसम्म बाल-नक्खत्त चाड सुरु हुँदैछ। यो भनेको मूर्खहरूको चाड भनेर भनिन्छ, यानि कि मूर्ख हुने चाड, जो कोहीले आफूले आफूलाई मूर्ख बनाउन सकिने त्यस्तो चाड सुरु हुँदैछ। त्यसैले गर्दा तपाईँ र तपाईँका श्रावक सङ्घहरू बिहारबाट बाहिर ननिस्किनु, यो समय उचित समय होइन। भिक्षाटन पनि नगर्नु, बाहिर पनि ननिस्किनु। कुनै काम भयो भने हामीहरूलाई भन्नु, हामीहरूले तपाईँको सहयोग गर्नेछौँ, तर तपाईँहरू कोही पनि यो जेतवनाराम विहारभित्रबाट बाहिर ननिस्किनु भनेर त्यसरी उनीहरूले बिन्ती गर्न आए। के रहेछ त्यो बाल-नक्खत्त चाड भन्दाखेरि 7 दिनसम्म मूर्ख भएर जीवन जिउने चाड रहेछ। जो कोहीले पनि मादक पदार्थ सेवन गर्न पाइने, रक्सी सेवन गर्न पाइने, जो सुकै भेटे पनि अपमान गर्न पाइने, अश्लील हरकत गर्न पाइने, अश्लील शब्दहरू प्रयोग गर्नेदेखि लिएर भेटे भेटे जतिकोलाई गिज्याउनेदेखि लिएर जे जस्तो पनि गर्न सकिने त्यस्तो चाडपर्व पनि रहेछ। त्यसैले यो चाडपर्वको विशेषता बुझेर नै अनाथपिण्डिक महाजन विशाखा महाउपासिकाहरूले भन्टे बरु तपाईहरूलाई आवश्यक पर्ने जलपान दान, भोजन दान हामीहरूले बिहानै पठाइदिन्छौँ हामीहरूको भारदारहरूको बाट, तर तपाईँहरू ननिस्किनु भनेर त्यसरी भन्नुभयो। भगवान्ले पनि यसलाई सहर्ष स्वीकार गर्नुभयो। त्यहाँ चाहिँ धुमधामसँग बाल-नक्खत्त आफूले आफूलाई मूर्ख जति सकिन्छ अरूको अगाडि मूर्ख बनाउन सकिने चाडपर्व सुरु भयो। ठुल्ठुलो स्वरले बाजा गाजा बजाउनेदेखि लिएर नाच गान गर्नेदेखि लिएर भए नभएको हरकत गरेर आफूले आफूलाई चाहिँ कसरी हुन्छ रमाउन कोसिस गर्ने, कराउने, चिच्याउने, पिट्ने, अपमान गर्नेदेखि लिएर अश्लील शब्दहरू प्रयोग गर्नेदेखि लिएर अनेकौँ किसिमका नराम्रा विधि व्यवहारहरू उनीहरूले गरिरहेका थिए। उनीहरूको हरकत यस्तो थियो जुन धर्म मान्ने व्यक्तिहरू बाहिर निस्किन पनि चाहेनन्, कोही पनि 7 दिनसम्म बाहिर निस्केनन्। र जब 7 दिनसम्म ती व्यक्तिहरू बाल-नक्खत्त चाडमा सहभागी भएका व्यक्तिहरू थाके, थकित भए र 7 दिनमा सिद्धियो, त्यो सबै कामहरू कार्यक्रमहरू सिद्धियो। त्यसपछि आठौँ दिनमा विशाखा महाउपासिका, अनाथपिण्डिक महाउपासक लगायत उपासक उपासिकाहरू पुनः भगवानलाई 7 दिन भयो नभेटेको भनेर आफूले सक्दो के के सकिन्छ दातव्य वस्तुहरू लिएर भगवानलाई भेट्न जानुभयो। भेट्न गएर सबैले भगवानको हालखबर सोधे र केहीले भने, भन्टे यो 7 दिनसम्म हामीहरूलाई बाहिर निस्किन अत्यन्तै गाह्रो भयो। 7 दिनसम्म हामीहरूलाई बाहिर कुनै पनि काम गर्नको लागि पनि अत्यन्तै गाह्रो भयो। केही व्यक्तिहरू बाहिर निस्के, हामीहरू कोही एक दुईजना बाहिर निस्केका थिए। हामीहरूलाई लाग्यो यी व्यक्तिहरूमा मानवता नै छैन, यी व्यक्तिहरूमा कुनै किसिमका मनुष्य भन्ने भान नै छैन, जसलाई पनि अपमान गरिरहेको छ, पाप कर्म गरिरहेको छ। पाप कर्म गर्नमा न डर छ न भय छ। यो मनुष्य जीवन अत्यन्तै पुण्य कर्म गरेर पाएको यो मनुष्य जीवन, तर उनीहरूले यो मनुष्य जीवन 7 दिनसम्म त्यसै खेर फाल्यो, 7 दिनसम्म त्यसै खेर फाल्यो। यो अवस्थालाई हामीहरूले अहिलेको आधुनिकरण अवस्थासँग जोडेर हेर्न सक्छौँ। अहिलेका बालबच्चाहरूलाई एउटा मोबाइल मात्र दियो भने पनि त्यसैमा आसक्ति भएर बसिरहन सक्ने स्थितिसम्म पुगिसकेको छ। र त्यो धेरैजसो त्यो स्थितिमा पुग्ने कहिले कसो अभिभावकहरूको पनि दोष हुन सक्ने स्थिति छ। त्यसैले गर्दाखेरि हामीले हेर्न सक्छौँ त्यो एउटा सानो जुन भुलाउने साधनको कारणले गर्दाखेरि आफ्नो जीवनै भुल्ने सम्म पनि पुग्ने स्थिति छ। हामीहरूले विभिन्न न्युजहरू सुन्न सक्छौँ, मोबाइल नदिएको न्युमा, मोबाइल चलाउन नदिएको न्युमा आफ्नो बजेको हत्या गरेको, हैन, विभिन्न न्युजहरू पनि देख्न सक्छौँ। त्यस कारणले गर्दा समाज कहाँ पुगिसकेको छ, धर्मभन्दा अधर्म कति हावी भइसकेको छ, यसबाट थाहा पाउन सक्छौँ। र यो प्रक्रिया, यो अवस्था अहिले मात्र नभइकन त्यो समयमा पनि हुन्थ्यो। यति फरक कि त्यो समयमा अहिलेको जस्तो चाँडै नै भुल्ने साधनहरू थिएन, तर मानिसहरूले यही नै जीवन हो, होस गुमाएर प्रमादी भएर जीवनयापन गर्नु नै सुख हो भन्ने ठान्थे। त्यसैले गर्दाखेरि अलिकति मात्र मानसिक तनाव हुँदाखेरि पनि बेहोसी पदार्थहरू सेवन गरेर एकछिनको लागि सुख मान्नेहरू पनि धेरै थिए, अहिले पनि छ। र भगवानलाई त्यसरी अनाथपिण्डिक महाजन, विशाखा महाउपासिका लगायत उपासक उपासिकाहरूले यहाँ व्यक्तिहरू पाप कर्म गर्नको लागि न लाज मान्छन् न भय गर्छन्। त्यस कारणले गर्दा कस्तो समाज रहेछ हाम्रो भनेर उनीहरूले चिन्ता व्यक्त गर्नुभयो। त्यसरी चिन्ता व्यक्त गरिरहँदा भगवान बुद्धले उनीहरूलाई उद्देश्य राखेर, ती बालमूर्खहरू मूर्खपनाको स्वभावलाई उद्देश्य राखेर पमादमनुयुञ्जन्ति, प्रमाद व्यक्तिहरू, बेहोसी व्यक्तिहरू त्यो बेहोसपनालाई नै सुख ठान्छन् र रमाउँछन्। अप्पमादञ्च मेधावी, तर पण्डितहरूलाई यो सही होइन, यो गलत हो भन्ने थाहा भएको कारणले गर्दा उनीहरूले आफ्नो होस पूर्वक जीवन यापन गर्ने जुन स्वभाव छ त्यो स्वभावलाई कदापि पनि नाश हुन दिँदैनन्। जसरी धनसम्पत्ति धेरै भएको व्यक्तिले त्यो धनसम्पत्तिलाई 7वटा ताल्चा लगाएर हुन्छ कि जमिन मुनि गाडेर हुन्छ कि कसरी हुन्छ त्यो धनसम्पत्तिलाई रक्षा गर्छन्, त्यसरी नै रक्षा गर्छ। त्यस कारणले गर्दा ए उपासक उपासिका, मा पमाद मनुयुञ्जेत, अप्रमादीमा नरमाऊ। मा कामरति सन्तवं, काम विषय आसक्तिमा नरमाऊ। अपमत्तो हि जायन्तो, हामीहरूको एउटै उद्देश्य भनेको विपुल सुख प्राप्त गर्ने हो। निर्वाण सम्पत्ति फेरि फेरि दुःखबाट फेरि फेरि यो दुःख रूपी संसारमा नजन्मिनु हो। त्यसैले गर्दाखेरि अपमत्तो हि जायन्तो, यदि होसपूर्वक जीवन यापन गरेर धर्मको अभ्यास गरेर सोही अनुरूप ध्यान गर्नुभयो भने पप्पोति विपुलं सुखं, वास्तविक निर्वाण सम्पत्ति लाभ गर्न सक्नुहुनेछ भनेर भगवानले यसरी अप्रमाद वर्गमा 26औं र 27औं गाथा विशेष गरी बाल-नक्खत्त पर्वलाई उद्देश्य राखेर गर्नुभएको थियो। त्यसैले गर्दाखेरि यो त्यो समयमा दिएको उपदेश हो। त्यो उपदेश अहिलेसम्म पनि अत्यन्त अहिलेसम्मको लागि पनि काम लाग्दो छ। त्यसैले आधुनिकताको नाममा हुने जुन छाडापन छ, के त हाम्रै समाजमा पनि भइरहेको हुनसक्छ, त्यसलाई हामीहरूले अन्त्य पार्नको लागि हामीबाटै सुरु गर्नुपर्ने हुन्छ। हामीले आफ्ना बालबच्चालाई नैतिक ज्ञान सिकाउनु पर्ने हुन्छ। उनीहरूलाई सही के हो गलत के हो अहिलेदेखि नै सिकाउनु पर्ने हुन्छ। किनकि जति जति उमेर बढ्दै गयो त्यो समयमा आधुनिकरणको नाममा हामी नै पछि पर्ने भान उनीहरूले गराइदिन सक्नुहुन्छ। र उनीहरूलाई यो पनि सिकाउनु पर्ने हुन्छ कि अप्रमाद नै धन हो, बेहोसी हुनु सुख होइन, होसपूर्वक जीवनयापन गर्नु नै धन हो। बेहोसीमा मान्छेले जे पनि गर्न सक्छन्, तर होसपूर्वक जीवनयापन गर्यो भने यसबाट धेरै पुण्य पनि प्राप्त हुन्छ, आफ्नो जीवनको लक्ष्य पनि सफलता पनि हासिल गर्न सक्छन् भन्ने कुरा उनीहरूलाई चाहिँ हामीहरूले सिकाउनु पर्ने हुन्छ। जसरी अनाथपिण्डिक महाजन, विशाखा महाउपासिकाहरू र अन्य उपासक उपासिकाहरू जो धर्ममा रमाइरहेका थिए, उनीहरूको लागि 7 दिनसम्म त्यस्तो व्यथिति कुरीति त्यस्तो नराम्रो समाज निर्माण भइरहँदाखेरि पनि अलिकति पनि छोएन, छाडापनले अलिकति पनि छोएन। त्यस्तै गरेर हामीले आफ्नो मनलाई नियन्त्रण गर्न सक्ने बनाउन सक्नुपर्छ। त्यसैले यी कुराहरूलाई विशेष मनन गर्दै मनलाई, अनियन्त्रित मनलाई नियन्त्रण गर्दै धर्मको निरन्तर अभ्यासबाट एक न एक दिन अवश्य पनि विपुलं सुखं, सर्वश्रेष्ठ सुख, निर्वाण सम्पत्ति साक्षात्कार गर्न सकोस् भन्ने कामना सहित आजको यो धर्म उपदेश यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सर्वमङ्गलम्।